नाम भन्दैछौँ। सनसाइन स्कुल,
किपुल्चा बचत तथा ऋण सहकारी संस्था लिमिटेड,
हस्तिनापुर बहुउद्देशीय सहकारी संस्था लिमिटेड,
किसिपिडी बहुउद्देश्य सहकारी संस्था लिमिटेड,
गुरुधारा बचत तथा ऋण सहकारी संस्था लिमिटेड,
हसना पास्तीपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेड,
समाधान बचत तथा ऋण सहकारी संस्था लिमिटेड,
किसिपिडी सेभिङ फन्ड,
पासाखल,
देवदर्शन बचत तथा ऋण सहकारी संस्था limited,
Vehicle Academy and Research Centre,
Mahindra company.
Indrayani Mai Suppliers.
अब तपाईहरुलाई रमाइलो प्रस्तुतितिर नै लैरहेका छौँ। आजको यस कार्यक्रममा मिडिया पार्टनरहरू हुनुहुन्छ Chandragiri television, Chandragiri news.com, Chandragiri Darpan, click design. साथै चन्द्रगिरी टिभीबाट यस हाम्रो प्रोग्राम लाइभ टेलिकास्ट भइरहेको जानकारी पनि गराउन चाहन्छु। साथै उहाँ मिडिया पार्टनरहरूलाई पनि हाम्रो यस आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै अब हामी रमाइलो प्रस्तुतितर्फ नै अगाडि बढिरहनेछौँ र तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दै अब रमाइलो प्रस्तुतिको लागि
महादेव त्रिपाठीजी, अबको प्रस्तुति रहेको छ हा हा यो यो महादेव त्रिपाठीको जादु। नाम नै कस्तो कमेडी है, उहाँ चाहिँ कमेडियन हुनुहुन्छ। दौडिँदै आइपुगिसक्नुभयो उहाँ स्टेजमा, उहाँलाई जोरदार तालीका साथ स्वागत गरिदिनु होला।
उहाँले बोलायो भए त म मरे आउने थिइनँ, ज्यान जान आउने थिएँ। धन्न तिमीले बोलाएपछि त म त्यहाँबाट हाम फालेर पनि यहाँ आइपुग्न सक्छु।
हजुरलाई नबोलाउने त कुरै भएन नि हैन।
मेरो अनुहारै यस्तै हो। अब यो क्रममा तपाईँलाई आज हामी साथमा रमाइलो पनि दिनेछौँ, जादु पनि हाँस्य व्यङ्ग्य। पर बस्नुभएका आदरणीय आमा बुवाहरू, दाजुभाइ तथा दिदी बहिनीहरू, गर्लफ्रेन्ड तथा बोयफ्रेन्डहरू र यो अँध्यारोको कार्यक्रममा राति पनि क्रिम धसेर आउनुभएका राम्री राम्री तरुनीहरू सबैलाई स्वीकार्नुहोस्। लासो फ्याफुला टसिटेले। हाम्रो नेवारी भाषा नमस्ते के भन्छ? जो जो लापा। हाँस्नु पर्ने केसमा के थियो? के थियो?
जोजो लपा हो, जोजो लपा होइन, जोजो लपा भन्नुहोस् त।
मलाई थाहा थियो तिमीले भन्छ भनेर मैले नजाने जस्तो गरेर हो। मलाई तिम्रो सहारा चाहिन्छ, जस्तो होस् सहारा चाहिन्छ। बरु म काकालाई बरु पैसा तिरेर भने पैसा राख्न सक्छु।
ठिकै छ, त्यही भएर हजुरको ब्याक सपोर्टको लागि म स्ट्यान्ड बाई छु नि त।
मलाई स्टेजको लागि मात्र होइन, मलाई सन्तानहरूको लागि पनि चाहिएको छ। महादेवका दुई दुईटा सन्तान छन्।
बस बस बस, योभन्दा बढी म सुन्न सक्दिनँ
साँच्ची हो, तर म भन्छु योभन्दा बढी यहाँ आएर भन्छु, तिम्रो साथ चाहिएको छ मलाई।
साँच्चै। धर्म धर्म म यहाँ बसेर भन्छु, तपाईँको साथ मलाई चाहिएको छैन।
त्यसै भए के हो त्यो साउन्ड सिस्टमवाला अनुहारको दनुहारको साइड चाहिएको त
हजुर हुन्छ, त्यस्तै सोच्दाखेरि पनि केही फरक पर्दैन।
मारिदिन्छु फेरि गएर। यदि तिमीलाई तिमी भनी मात्र हेर प्रिय,
तिमी भनी मात्र हेर, म आकाशको तारा झारिदिन्छु।
ठिकै छ, झारेर देखाइदिनुहोस् न त। अहिले त तारा देख्न पनि थालेको छैन, अँध्यारो भएपछि देख्छ, प्लिज झारेर देखाइदिनु होला है।
एकछिनपछि आइहाल्छ नि।
आउँछ, म पनि त्यसैको प्रतीक्षामा छु।
हेर, म तिम्रो लागि जे पनि गर्न सक्छु, आकाशको तारा झार्न सक्छु। तिमीलाई माग्न जाँदाखेरि तिम्रो बाउले नाइ भन्यो भने तिम्रो बाउका बङ्गारा पनि झार्न सक्छु। तिमी हुन्छ मात्रै भन प्रिय, सिर्फ हुन्छ मात्रै भन।
खै खै हेरिहालौँ न त बङ्गारा झार्ने त्यो बलिया हातहरू।
के थाहा न बाउको बङ्गारै छैन होला, त्यो पनि प्रब्लम छैन। त्यसै गरी हाम्रो माझमा अति नै चर्चित गायक आदरणीय दाजु सञ्जय श्रेष्ठ आइसक्नु भएको छ। म उहाँको फ्यान पनि हुँ र म अति नै मनपर्ने गायक सञ्जय श्रेष्ठ दाजुको लागि पनि जोरदार तालीका साथ एकचोटि खोइ त ताली, हे पशुपतिनाथ।
त्यसै गरी सम्पूर्ण आदरणीय दाजुहरू बल्ल बल्ल आइरहनु भएको जानकारी पाएको छु र अरू हाम्रो थुप्रै कलाकारहरू पनि। त्यसै गरी समयबजी टिम पनि आउनुभएको छ। इमेज च्यानलबाट आउने कार्यक्रम समयबजी स्मिथ ब्यान्ड पनि आइसक्नु भएको छ नैकापबाट। त्यसै गरी आदरणीय दाजु जेम्स प्रधान पनि आइसक्नु भएको जानकारी पाएको छु। प्रवीण प्रधान दाई पनि आउनु भएको छ, मैले देखिसकेको छु। प्रवीण दाईलाई पनि thank you very much. Praveen दाईसँग धेरै पछि भेट हुनु भएको छ। त्यसै गरी सञ्जय श्रेष्ठ दाजु, जेम्स प्रधान दाजु, धीरज राई, त्यति गरी खासा खुसुक युनिट परिवारहरू पनि, त्यसै गरी नेपालका हस्ती हस्ती कलाकार आदरणीय नेपालका हास्य किङ मदन कृष्ण दाजु पनि बाटोमा आइरहनु भएको छ। कलङ्कीको नाइट बसले जाममा पर्नु भएको छ। थानकोट आउन मन लाग्छ, चन्द्रगिरीमा केबल कार चढ्न मन लाग्छ, तर यो बाटो देख्यो भने उतै घरतिर फर्किन मन लाग्छ। बरु त्योभन्दा घरकै रिक्सा ठिक छ भनेर त्यही चढ्न मन लाग्छ। यहाँ हाँस्नु हुने नहाँस्नु हुने सम्पूर्ण आदरणीय मेरा दिदी भाउजूहरू, आग्रह गर्न चाहन्छु कसैले चिमाट चुमुट नगरिदिनु होला। र पछाडि बसेर आज जात्रामा दिनुभएका सेतो छ्याङ पिउने साथीहरू, हजुरहरूले पनि यो जात्रामा आएर कसैले झै झगडा गर्ने सोच नबोक्नु होला। जादुगर हुँ म, हरेकको घरमा छिरी छिरी कुट्न नसक्ने कुटा खाएर आउन सक्छु। त्यसै गरी हाम्रा वरिपरि छरेर बस्नुभएका आदरणीय नेपाल प्रहरी दाजुलाई पनि thank you very much. त्यसै गरी प्रहरी दिदीहरूलाई पनि thank you very much. फेरि प्रहरी दाजुहरूले साइड नहानिदिनु र प्रहरी दिदीहरूले पनि साइड नदिनु, यही आशा गर्दछु। यही क्रममा आजका सम्पूर्ण आदरणीय दर्शकलाई आएको छु, अब एउटा जादु देखाउँ। विशेषजी प्लिज एकचोटि यो मेरो फोन उठाइदिनुहोस् त, यहाँ फोन आएछ। गर्लफ्रेन्ड धेरै भएपछि साह्रै गाह्रो के, कार्यक्रम गर्दा त फोन नगरौँ नि। धन्यवाद भाइ, तिमीलाई धर्म होस्। अब पालो रहेको छ तपाईँलाई यो एउटा जादु। म पहिले नेपालको पहिलो नेपाली जादुगर, तपाईँलाई मैले दोस्रो पटक योभन्दा आज 68 सालमा पनि यहाँ आएर कार्यक्रम गर्ने मौका पाएको थिएँ। आज तपाईँहरू चाहिँ जब बुढो भइसक्नु भएको छ, मेरो चाहिँ हाइट घटेर डल्ले भइसकेको छु। तपाईँहरू बढेको बढे, म चाहिँ घटा घटेँ। ठ्याक्कै दुईजनाको जोडी भगवान्ले ठ्याक्क मिलाइदिएको हे भगवान्। 68 सालमा भेटेको भए त हाम्रा पनि भान्डाङ मुन्डु धेरै भइसक्थ्यो होला। केही छैन, अब फेरि 4 वर्ष बोलाउँदाखेरि कार्यक्रममा हामी तिमी म हाम्रो बच्चा पनि यो दोष गर्न आउँछन्, टेन्सन नलिऊ।
त्यसो त सोच्दै नसोच्नुहोस्, हजुरको सोचमै नल्याए पनि हुन्छ, त्यो असम्भव कुरा कहिले पनि हुँदै हुँदैन।
अनि कुन खेतको मुला तरकारी खाँदो रहेछ नि, खालि एउटै मात्रै कुरा गर्छिन्। ठिकै छ, केही छैन, डर छैन। भरे वर्ष 10 बजेपछि कार्यक्रम सकेपछि कुना गएपछि रोए चाहिँ थाहा पाउले। अबको कार्यक्रममा तपाईँलाई लिएर आएको छु रमाइलो जादु, म्याजिक ट्रिक। जादु भनेको चमत्कार र सम्पूर्ण टेलिभिजन खिच्नुभएका सम्पूर्ण टेलिभिजन वासीहरूलाई आग्रह गर्न चाहन्छु इन्द्रजालको लागि प्लिज कसैले पनि भिडियो नखिचिदिनु होला, कसैले पनि चाइनिज भए पनि, खासाको भए पनि, चिनको भए पनि मोबाइल पनि नखिच्नु होला। अब जादु देखाउँ, तर म चाहिँ जति कलाकारहरू स्टेजमा आएपछि के भन्छौँ हामी? जोरदार ताली, जोरदार ताली, जोरदार ताली। तर एउटै नेपालमा कलाकार छन् जो महादेव त्रिपाठी, त्यो कहिले तालीले माग्दैन। मलाई चाहिँ हल्ला चाहिन्छ, चिच्याको चाहिन्छ। मेरो आवाज जस्तै तपाईँको आवाज भएपछि मलाई जोस आउँछ, जाँगर आउँछ, नयाँ नयाँ जादु कमेडी गर्न मन लाग्छ। म साइड सोध्छु, यो मन्दिरभन्दा यता side A group, B group, यो मन्दिर सी ग्रुप। हेरौँ कसको धेरै चिच्याको आवाज आउँछ। ए ग्रुप मन्दिरसम्म, बी ग्रुप, सी ग्रुप। रमाइलो गर्ने हो कि आज? बी ग्रुप आवाज पैसा प्राइज दिन्छ, कसले धेरै आवाज आउँदो रहेछ। ए ग्रुपको सुन्न चाहन्छु, रमाइलो गर्ने हो कि आज? Wow, 90%। B group 92%, C group 95%, A group 97%, B group 98%, C group 99%। अब लास्ट आवाज, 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 तिनटै ग्रुप बराबर 99%। यसरी नै आवाज दिनुभयो भने गाउन मन लाग्छ, नाच्न मन लाग्छ, जादु देखाउन मन लाग्छ। जो जसको कला छ त्यो कलाकार स्टेजमा आएपछि स्टेज भाँच्न मन लाग्छ भन्दै विश्व साउन्ड सिस्टम त्यसै thank you very much. त्यसै गरी मिडिया पार्टनरहरू, सम्पूर्ण media, television, mobile, Facebook, live सबैलाई thank you very much. अब पालो रहेको छ एउटा म्याजिक जादु। यो जादुको लागि एकजना कोही लेडिज आइदिनुहोस्, बोल्न सक्ने क्षमता भएको लेडिज आइदिनुहोस्, तर जिन्दगीभर कहिले ड्रिङ्क नगर्ने लेडिज आइदिनुहोस्। ड्रिङ्क चाहिँ नगर्ने प्लिज, रक्सी नपिउने कोही लेडिज हुनुहुन्छ भने, यो हाम्रो जात्रामा कोही आउनु भएको छ, गाउँमा हुनुहुन्छ भने जान नपिउने कोही हुनुहुन्छ भने आइदिनुहोस् स्टेजमा। के हो यो गाउँमा सबै पिउने मात्रै हो?
हजुरले बोलाएर नआउनु भएको होला कि म बोलाइदिन्छु है त।
ल
हजुर आउनुहुन्न भने म बोलाउँछु है त हजुरहरूलाई छानेर।
होइन, प्रायः पनि नबोलाउँ, पहिला कोही इच्छुक हुनुहुन्छ भने फेरि मिल्यो भन्ने सोच्न आयो भने मिलेको रहेछ जादुमा भन्ने हुन्छ। कोही हुनुहुन्छ दर्शक बिचबाट लेडिज जो बोल्न सक्ने?
कोही हुनुहुन्छ प्लिज लाज नमानिदिनु होला।
कोही एकजना लेडिज मान्छे? साउन दाजु, केदार दाजु, स्ट्यान्ड एउटा। कोही एकजना हुनुहुन्छ जो बोल्न सक्ने लेडिज मान्छे? कोही हुनुहुन्छ?
कोही हुनुहुन्छ भने प्लिज आइदिनु होला, लाज नमानिदिनु होला।
यो जादुको लागि हो। एकजना कोही?
कोही हुनुहुन्न? यत्रो भिडमा पनि कोही हुनुहुन्न? कोही त हुनुहुन्छ होला, प्लिज अगाडि आइदिनु होला।
ठिकै छ, पिउनी भयो नि आइदिनुहोस्, ल पिउनी भयो नि आइदिनु, ल बोलाइदिनुहोस्।
ठिकै छ, म आफै बोलाइदिन्छु है त।
ए भाइ तिमी होइन, लेडिज बोलाइदिनु। म त ऊ आयो लेडिज भयो।
प्लिज माइन्ड नगरिदिनु होला है त, म आफै बोलाइदिन्छु है त। उहाँको नाम छ विद्या महर्जन, प्लिज स्टेजमा आइदिनु होला प्लिज।
विद्या महर्जन कता हुनुहुन्छ?
उहाँलाई जोरदार तालीका साथ स्टेजमा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको नाम छ विद्या महर्जन।
गोरे गोरे मुखुडे पे काला काला चस्मा, हामी दुईजना आयौँ स्टेजमा, आऊ आऊ मैया हामीसँग आऊ, उसलाई छोडेर यतातिर मन लगाऊ। What's your name?
Vidya Maharjan.
Vidya महर्जनजी। यो पाउराला हो कि म जस्तै पाउराला कि म जस्तै त्यत्तिकै अनुहार नपरेला? ठिक छ, अलि माइक टक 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 अगाडि आइदिनुहोस् माइकको छेउमा। फेरि आइसक्रिम सबै नखानु होला, फेरि देखेको देखेको तर खाने होइन। अगाडि हजुरको घर माइक हजुर यहीँ नजिक, यता यता कता पर्छ?
किसिपिडी। किसिपिडी। यतै पर्छ।
यतै पर्छ। टाढा नजिक?
नजिक।
नजिक। हजुर विवाहित हो कि म्यारिड?
सिङ्गल।
सिङ्गल। हे भगवान, कसैलाई एउटा कसैलाई दुईटा। Thank you. तपाईँ कतिमा पढ्दै हुनुहुन्छ?
अहिले third year.
Third year. अब फेरि अब यो पछि थर्ड इयर पछि फोर्थ इयर, त्यसपछि फाइभ इयर हुँदै हुँदै अब 20 इयर 30 इयर होइन त्यस्तो छ। अनि हजुरको घरमा को को हुनुहुन्छ?
सबै हुनुहुन्छ।
सबै भने अब सबैमा त श्रीमान पनि पर्छ, अब त्यो त हुनुहुन्न नि।
अँ।
मम्मी ड्याडी दाइ भाइ दिदीबहिनी को को हुनुहुन्छ? यहाँ कोही आउनु भएको छ?
आउनु भएको दिदीहरू।
को आउनु भएको छ? कहाँ हुनुहुन्छ दिदीहरू? अब यतातिर धेरैका दिदी छन्, कुन चाहिँ दिदी तपाईँको?
सबै दिदीहरू हुनुहुन्थ्यो।
होइन, दिदी दुई किसिमको हुन्छ, एउटा आफ्नो दिदी, एउटा भाडाको दिदी। भाडा दिने पल्लो कोठा भाडा बस्ने दिदीहरू हुन्छ त्यसको। अब आफ्नो दिदीहरू कोही हुनुहुन्छ? आफ्नो एउटा चाहिँ हुन्छ। आफ्नो मम्मी कहाँ हुनुहुन्छ?
हजुर।
बिचमा बस्नु, बिचमा। अरे वाह, क्या राम्रो हुनुहुन्छ, आफ्नै दिदी हो।
हजुर।
अनि दिदी यति राम्रो पाइन्छ किन गुन्द्रुक जस्तो छ? यसको प्रब्लम के हो? खास के हो यसमा प्रब्लम?
खै थाहा भएन, मेकअपको होला, मैले मेकअप लगाएँ।
ए मेकअप गरेर। Thank you very much दिदी, यति राम्रो बहिनी पाउनु भएको छ होइन। Thank you very much. अब म्याजिक सुरु गरौँ। डर लाग्छ जादुदेखि? इन्द्रजाल, गोगन सर्पो यस्तो वगेरा वगेरा स्वाँ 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 यहाँ खुवा हुँ हुन्छ लाग्छ?
लाग्छ।
कति लाग्छ? 70%, 80%, 90%, 100%?
100।
100%। आज म उहाँलाई यहाँ गोगन सर्प उहाँको घाँटीमा लगाएर एक राउन्ड स्टेजमा मार्न आउँछु। उहाँलाई त्यो गोगन सर्पले केही गर्दैन, अलिअलि टोक्छ, तर त्यसको दाँत निकालेको हुन्छ, पछाडिको दाँतले टोक्यो भने चाहिँ त्यो मान्छे त्यहीँ ठहरे हुन्छ। नडराउनुहोस्, के हुन्न है त। केही नगर बाबु, केही नगर, अनम्यारिड हो म जस्तै। अलि पर, अलि पर, अलि पर ल, डर मान्नुहुन्न, केही हुँदैन है। टोक्न खोज्छ तर हातमा उ गर्नु, बिस्तार झिक्नु त, हात नहेरिकन। केही छ? के झिक्यो? होइन, रुमाल दिनलाई पहिला रुमालबाट कुराहरू गरौँ भनेर। तपाईँलाई हल्का पसिना आएछ लाइटले गर्दाखेरि, अलिक पुस्नुहोस् पहिला, पुस्नुहोस्, पुस्नुहोस् होइन, पुस्नु पुस्नु, त्यो जादुको त्यो पुस्नु न।
आफैले पुसिदिनुहोस् न, किन दुःख दिनुभएको बिचारीलाई?
हेर न उसलाई रिस उठेको, देख्नुभयो भर्खर भर्खर मकै रोप्ने बित्तिकै कहाँ उम्रिन्छ र, बिस्तारै बिस्तारै पलाउनु त हो नि होइन।
यता चलाएको उता आफै पुस्दै
गएर
यही हो क्या केटीहरूको यही प्रब्लम क्या। सुरुमा चाहिँ म के के जस्तो गर्छन्, पछि एउटा लाएपछि बिचरा त्यसले अर्कोलाई छोयो भने रिस उठिहाल्छ।
रिस उठेको भए मैले पुछिदिनु भन्थेँ त हजुरलाई,
डाँडेहरू बुझ्नुभयो। यो जादुको रुमाल हो, इन्द्रजालको रुमाल हो। 10 वर्षदेखि मैले यो रुमाल सँगै लिएर हिँडेको, तर अहिलेसम्म धोएको पनि छैन। जसलाई भेट्छु उसलाई पसिना पुस्न दिन्छु।
त्यही भएर अघिदेखि गनाइरहेको रहेछ यहाँसम्म पनि।
त्यस्तै हो, 9 दिन नुहाएर आएपछि नुहाउनु पऱ्यो नि त ट्याम ट्याममा।
अब यो यस्तो छ जादुको रुमाल, यसमा केही छ छैन। यो जादुको रुमाल 10 वर्षदेखि मैले भनिहालेँ, तर म कहिले युज गर्दिनँ यो रुमाल, कहिलेकाहीँ उडुगला हाल्ने मात्रै हो। लिनुहोस्, डर मान्नु पर्दैन। ए तल राखिदिनुहोस्, अहिले यतापट्टि त्यता मैले छुनु हुँदैन, जादु जादु प्लिज, डर नै। कहाँ के भन्नु अब यता राख्दैन। अबको पालो जादुको इन्द्रजाल, उहाँको हात पनि खाली। लिनुहोस्, हेर्नुहोस् यो के हो, सबैतिर देखाउनुहोस् एकपटक, दिदीलाई पनि देखाउनुहोस्, फेरि भरे गएर तैँले मलाई देखाएस् भने कुट्नुहुन्छ।
बिर्सिनु भएको मलाई चाहिँ बिर्सिनु भएको।
साइलेन्स एकछिन ल इन्द्रजालमा। अब यो इन्द्रजालको लागि प्लिज कसैले पनि भिडियो नखिचिदिनु होला, आग्रह गर्न चाहन्छु सम्पूर्ण मिडिया दाजुहरूलाई पनि। यो इन्द्रजाल यति मुठी पार्नु भएको छ भने मुठी खोलिदिनु होला। सम्पूर्ण हात जोडेर म रिक्वेस्ट गर्न चाहन्छु, कसैले पनि भिडियो क्यामेरा नखिचिदिनु होला, मोबाइलबाट नखिचिदिनु होला। हामीले हातलाई युज गऱ्यौँ भने हाम्रो हात प्यारालाइज हुनसक्छ, त्यसले गर्दा म इन्द्रजालको लागि प्लिज, रातिको समय हो, इन्द्रजाललाई प्लिज ओन्ली वान, खालि एउटा यो के हो थाहा छैन। हिजो म नारायणघाटमा कार्यक्रम गर्न गएको थिएँ, त्यतिखेर तराईवासीलाई सोधेँ, भन्नुहोस् दाइ यो के हो भनेर मैले दिएँ उहाँलाई। उहाँले हेर्नुभयो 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 भने उहाँले भन्नुभयो मलाई,
अरे दाजु हाँ यो त दूरबीन हो।
तर दूरबीन होइन हजुर, यो पाइप, उहाँले भने पाइप, यो पाइप हाल्ने बित्तिकै शङ्ख बज्छ, हेर्नुहोस् ट्याम ट्याम यो हाल्ने बित्तिकै शङ्ख टु गरेर बज्छ। यो जादुको टुटु हो। साउन्ड अलिक बढाइदिनु दाजु। खाली केही छ? खाली यो ओन्ली वान, खाली केही डर मान्नु पर्दैन। उहाँलाई अलिकति गर्मी पनि भएको छ, म पहिला उहाँलाई एउटा चिसो खुवाउँछु, त्यसपछि जादु। पहिला थोरै चिसो खुवाएँ। यो के हो? कोक। यो हो कोक। जसले खान्छ कोक त्यसलाई चाँडो लाग्छ रोग। जसले खान्छ पेप्सी त्यो भुवन केसी जस्तै सेक्सी। भुवन केसी, भुवन केसी, भुवन केसी, स्वास्नी भन्दा गर्लफ्रेन्ड बेसी। अहिले छोरा जन्मियो अनमोल केसी, बाउभन्दा उसको पो बेसी। This is the coke, you know. Okay, come here. अलि हो र, अलि हो र। This is the आ। अलि डर मान्नु पर्दैन।
हाम्रो नेपालमा यही प्रब्लममा चाहिँ एउटा छोरा मान्छेको छेउमा पुग्नलाई डराउँछन्, फेरि पछि भेट भएपछि कहिले छोड्दैनन्।
यही प्रब्लम उठिहाल्छ। अलि डर मान्नु पर्दैन, आउनुहोस्, केही छ। आ गर्नुहोस् थोरै, आ
यसरी गर्नुभयो कि बिचरा बोतलै भित्र जाला जस्तो भयो।
ठिक्कको आ गर्दा हुन्छ, ठिक्क आ आ आ गर्नुहोस् भनेको उहाँ भैँसी त आ पो गर्नु। के गरौँ? को थोरै खाऊँ, थोरै खाऊँ कि जादु हेरौँ? जादु हेरौँ। ओके प्लिज त्यो बिचमा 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 समाउनुहोस्, बिचमा समाउनुहोस्, माथि ल्याइदिनुहोस्, माथि माथि ल्याइदिनुहोस्, माथि माथि अलि माथि छोपिदिनुहोस्, छोपिदिनु भयो, छोडिदिनुहोस्। रुमाल लिनुहोस्, रुमालले पनि छोपिदिनुहोस्, सबैलाई देखाएर एकचोटि देखाउनुहोस्। खाली छोपिदिनुहोस्, बिस्तारै छोडिदिनुहोस्। तपाईँ त्यत्रो पढाइ छ, पढाइ इङ्ग्लिस त अलिअलि बोलिहाल्नुहुन्छ। बोर्डिङमा पढ्नुभयो सरकारी? सरकारी। यो के हो? ठुलो स्वरले भन्नुहोस्। यो रुमाल, यो औँला हो, यो मेरो औँला हो होइन, यो रुमाल हो।
यो भित्रको कोक हो, बाहिरको बोतल हो है। अब म तपाईँलाई अलिकति इङ्ग्लिस सिकाउँछु। This is the टुप्पो, भन्नुहोस् त टुप्पो। This is the फेद, this is the बिच। कता हो टुप्पो? फेद, बिच, टुप्पो। वाउ, कति फास्ट क्या इङ्ग्लिस त, फर्र। अब तपाईँहरू भन्नुहोस्, म रुमाल हटाएर जादु देखाउँ कि रुमाल नहटाई? आवाज, आवाज हटाए। कोक छ कि छैन? ठुलो स्वरले भन्नुहोस्, कोक छ कि छैन? यहाँ बिचमा फुक्नुहोस्, बिचमा थुक्ने होइन, फुक्ने, यसरी नै फुक गर्ने, बिचमा, यहाँ बिचमा फुक गर्छु, कोक झिक्नुहोस्, झिक्नुहोस्। Hello hello hello. Om शान्ति, ग्रह शान्ति, शुभ शान्ति, हरिओम शान्ति शान्ति शान्ति। एक माना चामल दे घरकी बुढी खान्ती। ल, आजदेखि तिमी महर्जन, म बाहुन, तर हामी महर्जन होस् कि तामाङ होस् कि राई होस् कि लिम्बू होस्, कुनै जात भात होइन हजुर। सिर्फ जात भात एउटा पुरुष र एउटा महिला बाहेक कुनै जात भात पनि छैन। आजदेखि यो महादेव त्रिपाठी छेत्री बाहुन, महर्जन बहिनी नेवार, आजदेखि तिमी मेरो बहिनी है त। ल, thank you very much बहिनी। अब जाँदा हुन्छ, बिचरा माला लगाइदिएको दक्षिणा खोजिरह होला, कस्तो टेन्सन के। हाँसोको समयमा हाँसो गरौँ, रमाइलोको समयमा रमाइलो। यो ठट्यौली हास्य कार्यक्रम लिएर आएको छु आजको लागि। रातिको 9-10 बजी तपाईँसँग यसरी रमाइलो ठट्यौली गर्दैछु र मसँग तीनजना, दुईजना दाजु र बहिनी हुनुहुन्छ। रमाइलो ठट्यौली सँगसँगै रमाइलो छ, रमाइलो गर्नुपर्छ भन्ने आशा गर्दै, तर म दर्शकहरूसँग रिक्वेस्ट गर्न चाहन्छु,